घर जग्गामा लगानी के होला त बुद्धिमानी? के तपाईँलाई पनि यस्तै लागिरहेको छ? यदि त्यस्तो हो भने म तपाईँलाई थोरै जानकारी दिन गइरहेको छु घर जग्गा किनबेचको बारेमा। पहिलो नम्बरमा रहेको छ बन्द भएको लोन फुकुवा। अहिले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ घर जग्गा किन्नको लागि लोनको पनि सुविधा गरिदिएको छ। त्यसैले अब घर जग्गा किनबेचमा अलिकति भए पनि पक्कै पनि किनबेच अझै पनि बढ्ने सम्भावना रहेको छ। दोस्रो नम्बरमा रहेको छ कित्ताकाट। घर जग्गा कारोबारको लागि सजिलो हुनको लागि कित्ताकाट पनि फुकुवा गरिदिएको छ। तेस्रो नम्बरमा रहेको छ ८०% सम्म तपाईँको घर जग्गाको मूल्याङ्कन गरेर ८०% सम्म लोनको पनि सुविधा गरिदिएको छ। चौथो नम्बरमा रहेको छ ब्याजदर। ब्याजदर पनि नेपाल सरकारले १३, १४, १५% देखि घटाएर अहिले ६देखि ७% मा पनि तपाईँहरूले ब्याजदरमा लोन पाउन सक्नुहुनेछ। पाँचौँ नम्बरमा रहेको छ पर्सनल लोन, पर्सनल ओडी, जुन यो पहिला ५० लाखसम्म मात्रै थियो भने अहिले बढाएर १ करोडसम्म पुर्याएको छ। छैटौँ नम्बरमा रहेको छ स्टार्टअप लोन। स्टार्टअप लोन पनि खुल्ला गरिएको छ। त्यसैले यदि तपाईँहरू चाहिँ कुनै पनि उत्पादनमूलक कुनै पनि व्यवसाय गर्न इच्छुक हुनुहुन्छ भने तपाईँहरूले स्टार्टअप लोन पनि १५ लाखसम्मको पाउन सक्नुहुनेछ। यो सबै हामीले सबैले समग्रमा समेटेर भन्नुपर्दाखेरि अब पछिल्लो अवस्थामा घर जग्गाको कारोबार एकदमै बढ्ने चान्सेसहरू थुप्रै रहेको छ। थुप्रै लोनहरू चाहिँ अहिले ब्याङ्कले चाहिँ दिने सुविधा गरिरहेको छ भने पछिल्लो अवस्थामा घर जग्गा कारोबारमा एकदमै तीव्र रूपले बढ्ने सम्भावना रहेको छ। त्यसैले बेलैमा तपाईँहरूले चाहिँ घर जग्गा किन्नको लागि प्रयास गर्नुहोला। कन्ट्याक्ट नम्बर बायोमा छ, हामीलाई कल गर्नुहोला।